हेलो गुड मर्निङ, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ भने म यहाँ घरबाट भनौँ न धरानसम्मको यात्रा आज हुनेछ। म चाहिँ आज धरान जाँदैछु बामाबाट भान्जी लिएर, बाटोमा भान्जीले चाहिँ पिकअप गरेर जानुपर्नेछ। हस् त हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। ल म गएँ मासतिर हो
कता हिँडेको
धरान हिँडेको। अब चाहिँ म बस्नु होला राम्रो, खानु होला राम्रो, सुत्नु होला राम्रो।
सुरेश कुरा हो।
उतै छोडिदिनु।
ए छोड्दो भइगयो। भोजको चिन्ह अब भरे बजार पनि अब नभरी अब हिँड्नु।
ल दिदी, म अनि पर्सि बेलुका आइपुग्छु। हस्, म चाहिँ धरानको बास्ना आउने ल्याउँछु। धरानको धरानसम्म मात्रै काकीले फेरि भान्जी पुऱ्याउनुहुन्छ। म चाहिँ तरादेखि भित्र बोजूहरू पनि हुनुहुन्छ कि, त्यता म चाहिँ छिर्छु, काकीले हस्पिटल लानुहुन्छ। फेरि हस्पिटल लिएपछि यता उँभो फेरि म लिएर आउँछु नि।
आधी झोला यता आधी झोला
हजुर, मेरो बाउको भाइ भूमि काकाको दाई।
ल्याइदिन्छु, ल्याउँछु।
हस्, बाई बाई काका। धन्यवाद सर, बस्दै गर्नु ल।
Bye bye. ल्याएकै ब्याग त।
यता यता हरायो त।
मम्मी यसलाई चाहिँ खोलिहाल्नु पर्यो, म झ्याल चाहिँ कताबाट हो?
त्यो अब कति खर्च गर्छ उब्रेको त्यो दिदीलाई नै दिइराख।
के गर्नु न?
यो चाहिँ रोशनी चाहिँ उसकै पैसा हो दे.
ए ल ल, आजै निस्किहाल्नु भएको? हिजो झर्नु भएको होइन र अनि?
ए उसको के के मन लाग्छ, के के किन्छ।
खौहरू के कपडाहरू किन्ने भन्दै थियो अरे, कपडा सपडा धरानतिरै किन्छ, त्यता गर्दै भनेको।
ए म पनि अहिले म अब फर्किँदैछु।
धरानतिर पनि पछि।
आज जाने डाइरेक्ट?
आज डाइरेक्टै जाने।
ए।
हामी चाहिँ अहिले सेतीबगर आइपुग्यौँ। हामी चाहिँ अहिले हिले भन्ज्याङ आइपुगिसक्यौँ। हामी चाहिँ अहिले साह्रै टाढो आइपुग्यो।
मेरो हरियो नै गइसक्यो त।
गाह्रो छ है गाडी चलाउनु।
के भएर यस्तरी आयो क्या आज? म त मरिसकेँ नि, टाउको दुखेर यस्तो।
आइपुग्यो। हामी चाहिँ यहाँ चाहिँ ट्राफिकले गाडी चाहिँ रोकिरहेको छ। आज कति बज्यो? म त घडी हेरेको छुइनँ।
12।
12 बज।
त तलाउदेखि चारटादेखि नै भोक लागिरहेको थियो।
तलै भोक त लागेको नि, अब फेरि नसक। चिसोमा आउँदाखेरि अलिक चाहिँ छल्छ, चिसोमा आयो भने नाच्ने लाग्ने।
हजुर, पूजन बहिनीले पनि निकै साह्रो माग्ने रहेछ। ल हामी चाहिँ खाना खाइसकेर अब निस्क्यौँ धरानतिरको यात्रा ओह्राली। बहिनी कता जानुभयो?
खोइ कता घाँटी ल, पछाडि बस्नु कि अगाडिमा?
म पछाडि नै बस्ने हो। हुन्छ, दुईजनै गएको हो दिदी?
अहिले त जाँदैछु।
2 घन्टामा धरान पुग्छौँ, हिँडेबाट आएको छौँ। खाइदेऊ न त, कस्तो छ? रसीले दामी बाँध्दो रहेछ है। ल अब उहाँहरू जानुहुन्छ, त्यसपछि हामी पनि फर्किन्छौँ
त्यो बुढो दाइकोमा यहाँ चढेको त्यो छैन र हालौँ भनेको।
त्यही पल्लोमा होइन। ल हामी चाहिँ माइली काकीको निवासमा आइपुग्यो। ल हामी चाहिँ काकीको घरमा आएर बस्दैछौँ। हाम्रो काकी चाहिँ यता हुनुहुन्छ, मोटो न मोटो
ठाउँमा सबै देख्छ है, लु जल्दी आऊ उता।
काकी हुनुहुन्छ, भान्जी पनि।
कस्तो खालको भन्नु नि।
कस्तो जोकर है।
म पैसा दिएर आउँछु।
हावा चाहिँ तातो आइरहेछ, उतापट्टि घरहरू बनिँदो रहेछ, घाम त रहेछ। म आज तरहरा गएँ भने चाहिँ पुग्नु चाहिँ पुग्छु, तर म आज चाहिँ नजानु पऱ्यो, यतै बसेर भोलि चाहिँ म तरहरा निस्किन्छु। गुड नाइट सुतिन्छ। भोलि फेरि म भोलिभन्दा नि पछि फर्किने बेला कन्टिन्युटी भिडियो खिच्ने नै छु। तरहरा मणिपुर जाँदैछु भने भान्जी र बहिनी चाहिँ विराटनगर हस्पिटल जानुहुँदैछ। म चाहिँ बहिनी जानुहुने भएर उता पठाइदिइरहेको छु भान्जीसँग, म चाहिँ भवानीपुर छिर्छु। हामी अब सँगै जाँदैछौँ। बिहानको खानाहरू पनि खाइसक्यो। हाम्रो भिडियोलाई हेर्दै गर्नु होला। अब गाडी आउन लाग्यो होला, अब हामी पनि तयारी भइसकेका छौँ।
गोरो म के यहाँ त कस्तो त्यो मधेसी जस्तो लाग्यो क्या उता इन्डियाको। त्यो हप्सीहरू चाहिँ देख्दाखेरि चाहिँ गोरो अरे।
हप्सीहरू त कति राम्रो हुन्छ।
के चाहिँ राम्रो हुन्छ हप्सीहरू?
हप्सीहरूको त है भाउजू हप्सी राम्रो नि है।
के चाहिँ राम्रो हुन्छ ल भन नि त।
हाम्रो नेपालको चौधरीमा
यो
दिनभरि लाएर ल बस्नुहोस् है।
जा पैसा लिएर आइज।
फेरि फिर्ता लियो कस्तो चन्किने छ।
के हो यो?
ए केटा पछाडि बस्नुपर्छ, मान त कुर्सी
लु आइज।
आधी बाटोसम्म गयो
अब
स्लाइस
ओए भनेर
स्लाइस भनेको चाहिँ त्यो जुस उयो ए ए
ड्रिङ्क, इनर्जी ड्रिङ्क अरे।
पानी बोक्नु पर्यो भनेको त बिर्सिहालेछु म पनि।
ला मैले पनि राख्दैछु नि त। एकछिन बस्नु ल, टायर चाहिँ बनाएर जानुपर्छ होला। तपाईँ चाहिँ त्यो टायर हेरेर।
सफारी पनि उतै जाने रहेछ। हो यहाँबाट आऊ भयो, ल भयो भयो। बोजूकोतिर, बोजूको घर अहिले चाहिँ भवानीपुर आइपुग्यो। गर्मी। अब यहाँ भवानीपुरमा चाहिँ एक दुई घर म डुल्छु। बस्नु भएछ
होइन खिच्दा यहाँ माङखुरी भएको खिचिन्छ होला हौ, के हेरेको यहाँ माङखुरी भएको नगर्नु।
हजुर? हुन्छ हाम्रो बोजू बाजेहरू खालमा भई बोजू मात्रै तपाईँ मात्रै हुनुहुन्छ है।
बोजू मात्रै माङखुरी छ भनौँ न, माङखुरी बसेर
ठ्याक्कै हाम्रो सन्तानहरू धेरै जस्तो मिल्छ जस्तो छ हौ।
कस्तो हुन्छ।
अब हेर्नु नि, फुपूहरू चाहिँ अब थुप्रै बहिनी हुनुभयो नि, नत्र भने बाजेहरू दुई भाइ एक बहिनी चेली, हामी पनि दुई भाइ एक बहिनी चेली, तल कुमारहरू पनि आइतिर पनि दुई भाइ एक बहिनी नै,
म एउटा एक एक बहिनी एक भाइ। पहिलादेखि त्यस्तै भएको छ हौ।
त्यस्तै भएको होला हौ जस्तो लाग्छ मलाई।
पहिला फुपू बोजू पनि त एक बहिनी थियो नि त, बाजेहरूको दिवाहरूको बाजे त
हजुर, दिवाहरूको अगाडिको चाहिँ ए चेली, ए त्यो चाहिँ थाहा भएन।
चेली के बाजे
हुन त हो दिवाहरू पनि अब दुई भाइ नै।
बाजेहरूको के राठौरे बुढाको चेली, राठौरे बुढाको चेली एक बहिनी चरिने भन्ने हाम्रो फुपू
हजुर, कता बिहे गर्नुभएको उहाँले के?
बोजूले सिमलामा बिहा गरेको थियो अब मलाई के थाहा भागेमा छक्कोपा छक्कोपा हुन्छ नि पहिला पोखरा हुने क्या, छक्कोपा बोलाउने अनि चरिने बोजूको त्यो छोरी छक्कु।
हजुर हजुर हजुर। यो एकछिन बोजू चाहिँ के चरा हो कि क्या? चु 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 एकछिन घुमेर आउँछौँ। बोजूहरू चाहिँ खाना खानु भएको छैन।
मेघराजामा कहाँ जाने हो कि तल पो छ मेघराजामा त छैन, तल छ,
अँ मेघराजामा कहाँ जान्छु? यहाँ माथि बस्दैन? तल कहाँ अरे?
तल त तल ठुलो पल्लो नयाँ घर।
ताराधन बसेको छेउमा कि उ यहाँ? उ यहाँ?
अहिले नभए जाउँ न, म पनि जान्छु है।
ए हुन्छ, म यतापट्टि हुन्छ, यहाँबाट छिर्नु मिल्छ?
यता घुमेर यहाँबाट उता छिर्न त, त्यहाँबाट छिर्नु।
देवाको घर पुग्छ त ठिकै यहाँबाट। म चाहिँ अब गाउँ डुल्नु लागेँ। म चाहिँ यता छिरेको छु नरिवलको कोट। नाकाबाट चाहिँ म निस्किसकेँ।
कुनाग्राम त अहिले त यस्तो भइसकेको छ त। आज चाहिँ म भवानीपुर घुम्दैछु भनौँ न। बोजूको घर भयो त्यहाँ माइला देवा, साइला देवा र माथि गिरान हुँदै यहाँ म बोजूकोमै आउँदै आइसकेँ। अब बोजूहरूकोमा एकछिन बसेर तल देमामा एकजना देमाको पनि पुग्छु र म चाहिँ आज धरानै फर्किन्छु।
पिलो दुख्दैछ। यसले नि पैसै खोजेर पैसा लगेर पनि निको हुँदैछ छैन। नहुने बेला त अनेक खाना पो हुनिन्छ त। खाली खुट्टा हिँड घोचेर दुखेर चप्पल लायो, यहाँ फिताले फेरि पिलाउँदैछ। दुखेर अनि कराउँदै बसेको। अब काम गर्नु खोज्नुहुन्छ फुपा, रिस उठ्छ म त कि मल बिना अरे। अस्तिदेखि पराटो के अरे त्यो
एकछिन घुम्नु पाइन्छ साइकलबाट। के भयो?
होइन होइन नयाँ मान्छे
म चाहिँ अहिले यता सेउती पुल साइकल लिएर आएको छु। अनि सेउती चाहिँ निकै पहिला म पनि घुम्न आउँदाखेरि चाहिँ गइरहेको थियो, अहिले चाहिँ यहाँ मुनि पनि समय बनाइराखेको छ। पहिलाको भन्दा धेरै फरक भइरहेछ, ठाउँहरू धेरै परिवर्तन भएको छ। लगभग 4-5 वर्ष पहिला आएको थिएँ म चाहिँ। मेरो यो सबै सेउती खोला हाँसपोसाको चाहिँ यो अगाडि देखिएको चाहिँ राइस मिल भनौँ न। यहाँ चाहिँ धान पिस्छ र चामल बनाउने मेसिन रहेको छ यहाँ चाहिँ। यो म पहिला आउँदाखेरि चाहिँ बनिँदै थियो, अहिले चाहिँ चालु रूपमा होला। जस तराईको हावा खाइँदैछ आज। भान्जीहरू चाहिँ उता विराटनगर गएको छ, भान्जी र बहिनी। म चाहिँ यता आएर यसो घुमघाम पहिला डुलेको ठाउँहरूलाई हेरिराखौँ कस्तो छ के छ भनेर चाहिँ अहिले आइपुगिसकेँ बोजूसँग।
अब त छैन नि।
बोजूको घरबाट देमाको घर जाने र देमाको घरदेखि चाहिँ म धरानतिर निस्किन्छु फेरि। बाजे
फोटो खिचेर लाने, फोटो खिचेर लाने।
हजुर हजुर बाजे,
के
ए
बाजे बुढो हुनुहुन्छ हाम्रो त।
85 पुगेर 86मा लाग्दैछु।
86 वर्ष पुग्नुभयो बाजे।
पुगेको छैन,
ए
85 पुरा भएर जानु 86मा।
ए
ए हजुर हजुर।
जान्छ म त जान्छु अब पल्लामा अब सारीमा। हो
त्यस्तो पनि नपर्ने खालको चप्पल छैन बोजू,
होइन, जुन पनि यसो हुँदो छ कि यहाँ त अनि पिलिँदैछ टेकेर, अनि खाली नै हिँड्नु पऱ्यो भनेको।
खाली खुट्टा।
यसो चाहिँ ठिकै छ, ढुङ्गो भएको त घोचेर हेर।
ल म चाहिँ भवानीपुरबाट अब निस्किँदैछु।
ए हाम्रो लिची हेर न यहाँ के साह्रो फलेको हो तरेको। आमामामा
फल्नु त हल्का त फल्दै रहेछ।
अब बाटोमा के भएर ठुलो कतै कतै बाढ भत्केर हेर्नु भिजेर सबै कुरो
बिरालो सुतेको त्यहाँभित्र बाख्राको पाठा सुतेको जस्तो देखिँदैछ र नि।
खोइ बिरालो हो भने छोरीको घर रहेछ।
ल बस्नुहोस् है त्यसमा, आइयो बसियो गफ लगाइयो खाइयो खाजाहरू।
बिस्तारै साह्रो खाँदैन है न चामल न डुङ्गा खानु
खानु चामल
म पनि फर्किन्छु धरान। भोलि त उकाली लाग्ने काकीले बसौँ भन्दैथेको, अब हिँड्ने हो। काकीको कुरो नमान्ने। अब Hello puppy, hello hello puppy. Puppy त माम खाइस् कि होइन? पप्पी खायो? म होइन, म दिन्छु, म पर्दैन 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 बोजू, होस् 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 बोजू, होस् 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 बोजू, बोजू होस् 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 बोजू, होइन बोजू होस्, नलिनु नै, होस् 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 बोजू होस्, मै दिन्छु, मै दिन्छु बोजू, होइन बोजू होस् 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 बोजू होस् न,
होइन बुढी मान्छे होस् उहाँले दिनुहुन्छ। राख्नु नि बुढी मान्छे होइन, राख्नु राख्नु होइन, होस् होस्
आज होस् के होस् है
ठिक छ,
होइन, होस् होइन,
लैजाउ न के छ र हौ।
होइन होस् बोजू, ल बस्नुहोस् ल बोजू, ल ल।
ल ल लु ल हो त।
बिचरा दिनुपर्ने मान्छेले
बच्चाले तराएर चुकाइसके। धरान कामको गाडी आएछ, धरान धरान।
यता भेट गर्न आउनु क्याम्पतिर
सिट त पछाडि मात्रै छ कि क्या, सिट बिग्रिएर रहेछ, बिजोग बनाउँछ कि क्या हो, ठेल्दाको त अस्ति भइहाल्ला जस्तो छ। धरानसम्म चाहिँ 40 रुपियाँ 10 रुपियाँ भत्ता आएको छ। म भोलि मात्रै जाने हो क्या, यहाँ 0 पोइन्ट। कहाँ छ भर्खरको सामान हो, भर्खरको सामान म यो 0 पोइन्ट जाने हो,
अटो चाहिने ए यता 0 पोइन्ट त टेम्पो जान्छ, आउनु नि यता, सरकारी जाँदैन, आउनु यता, उहाँ छ टेम्पो मेरो।
अगाडि जानु हुने हो। 0 पोइन्ट, 0 पोइन्ट हो त्यहाँसम्म,
यताबाट आउनु त दिदी चाहिँ नजिकै छ। अङ्कल जाने हो, एकैछिन खाली उकालो
यता 0 पोइन्टसम्म हो।
हुन्छ। कसरी एक सिट 0 पोइन्ट माथितिर ल आउनुहोस्, यता आउनुहोस्। दुईजना हो, भइहाल्छ त।
खुसी माथि हो, त्यहाँदेखि माथि नि, माथि टपमा माथि माथि खुसी माथि माथि जाने, माथि जाने।
हजुर हुन्छ। खुस्रे चोकैसम्म पुग्छ। हजुर मामा अगाडि बस्नु त।
ओ ओ 0 पोइन्ट। धरानको गर्मी एकदमै पसिना पुछ्दै हिँड्ने। ल म चाहिँ अब आज जाने भएँ। भान्जी चाहिँ एक दुई दिनमा आउने होला होइन, दिनमा आउनु
हजुर म्याम।
भोजपुरसम्म छ भने
हुन्छ।
होइन, गाउँको गाडी पनि आउँछ नि बोजू, पर दाइले घरमै
त्यहाँ माथिबाट। अनि कहाँ बस्ने अनि? उयो माइजूको नम्बर थाहा छ होला त? माइजू रोजन मामाको थाहा छैन?
बिस्तारै आउनु ल भान्जी, भोलि पर्सि। बस्नु ल बहिनी, बस्नु काकी है। है म हिँडिहाल्छु नि काकी। आज चाहिँ अब धरानबाट भोजपुर लागिँदैछ। चाहिँ गाडी पर्खिरहेको छु। अझै तल गाडी स्टेसनबाट चाहिँ हिँडेको छैन। यो त होइन, ताप्लेजुङको गाडी चाहिँ आएको रहेछ रिक्साको। यहाँबाट चाहिँ पिकअप गर्छ।
तिनजना यहाँ एकै ठाउँ बस्नु भएको? होइन होइन होइन, एकजना अगाडि बस्छु भन्नुभएको थियो नि तपाईँ।
अब हामी चाहिँ भोजपुर, धरानबाट भोजपुर कति बज्यो अहिले? बिहानको 7:31 गयो। अब भोजपुर कति बजे पुऱ्याउँछ हौ भोजपुर त?
भोजपुर खै कति बजी पुऱ्याउने? माथि अस्ति भोजपुरबाट हिँड्दाखेरि त 8 बजी।
कहिले
16 त 9। बिस्तारै पछाडिकोलाई त गाह्रो छ। लेकुवा
कति आएर त्यहाँदेखि एउटा मात्रै।
लेकुवामा खाना खाइँदैछ।
लेगाको अरुणको माछा पाउनेको, तर माछा पाउँदैन होला लेगाको।
अनि अरुणको माछा भन्दैछ सोध त।
अरुणको कहाँबाट ल्याउँछ ल्याउँछ।
अहिले अरुणको माछा भन्दैछ नि त्यो।
अरुणको माछा त नजिक छ र।
दालमा परोठा
खै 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 खै
मान्छे
चम्ची ल्याउँछ
माछा भन्नु है।
हजुर
सबैलाई माछा मासु, लोकल कुखुरा, ब्रोइलर माछा।
के छ माछा? ए माछा लोकल दिनु न, लोकलै खानु। अहिले चाहिँ हामी लेगुवामा आइपुगेका छौँ। यहाँ बोर्ड छ, खाँदबारी जाने उता, भोजपुर जाने यता। यो चाहिँ लेगुवा भयो। यो हामी खाना खानु अहिले रोकिआएको छौँ। अब खाना खाइसक्यौँ, अब जाने।
खाना खाइसक्यो।
छ नि।
पुल्छ यता। यो चाहिँ कति दिनमा पो बनाएको भन्थे यो।
खै कति दिनमा बनायो चाहिँ बनायो मलाई नि त चाहिँ थाहा भएन, तर दुईचोटि बनाएको। पहिलोचोटिको चाहिँ नमिलेर।
हजुर, तल भोलि मेरै गाडी भइहाल्छ। धेरै गाडी चाहिने हुन्छ टाइममा
यो त खोटाङ जाने गाडीमा सामान पल्ट्याउँदैछ।
अरू झोला चाहिँ तपाईँहरूको होइन, हेर्नु त होइन अरूको।
ल म चाहिँ झरेँ अब भोजपुर गाडीबाट आएको हो। ल म चाहिँ सामानहरू ल्याउँदाखेरि अप्ठ्यारो भयो एकदमै, सामानहरू पनि फालिदिएर म चाहिँ कोठा भोजपुर कोठामा रिताहरूकोमा आइपुगेको छु। अब चाहिँ भिडियोलाई चाहिँ यहीँ टुङ्गाइदिएर म चाहिँ लुगै सुत्ने हो। गाडीको सिटहरू चलाएर आज ढाड दुखिरहेछ। म चाहिँ भोलि फेरि फर्किन्छु यहाँबाट गाउँ भोलिको गाडीमा। यस्तो आजलाई चाहिँ बाई बाई।